हजुर, यो अनि त्यसको पोइन्टहरू उतै गइरहेको हुन्छ, यताउता हेर्नुहोस्। यो यसो गर्दाखेरि खुट्टादेखि टाउकोसम्म पनि भेटिन्छ।
यस्तो गर्दा दुख्दैन?
दुख्नु त हल्का त अलिकति दुखिहाल्छन्। यसले चाहिँ समय दियो भने चाहिँ त्यो फैलिएर जान्छ, दुख्ने कम हुन्छ। यो अहिलेसम्म मैले त प्यारालाइसिसहरू दुईजना जतिले त निको बनाएर पनि पठाइसकेको छु। पैसा चाहिँ उहाँसँग छैन, हेल्प गरिदिनु पऱ्यो भने म गरिदिन्छु। म उहाँले गरिरहेको पनि छ, निको बनाएर पनि पठाइरहेको छु, पैसा पनि बिना पैसा पनि गरेर पठाइरहेको छु। एउटा ढाड सड्केको, अनि जुन त्यो बाइक चलाउँदाखेरि ढाडहरू एक सर्केको भएको, अनि अर्को चाहिँ त्यो बाइक चलाउँदाखेरि ढाडहरू धेरै निहुरेर बसिन्छ, अनि त्यो ढाडको प्रब्लमहरूको लागि भयो। अनि सुतेको बेलामा चाहिँ उठ्दाखेरि त्यो सिरानीको प्रब्लमले गर्दाखेरि दुख्ने, यो मुन्टोहरू दुख्ने भयो।
मुन्टो दुख्ने होइन?
अनि यो टाउकोहरू दुख्यो भने, यो रुगाहरू लाग्यो भने पनि हुन्छ। नसा मात्रै होइन, तपाईँको अहिले नै कोही मान्छे मोटरसाइकलबाट लड्यो भने त खुट्टा एकदम सुन्निएर मड्क्यो भने पनि त्यो मड्केको पनि म तुरुन्तै नै 10-15 मिनटमा रिजल्ट दिन सक्छु त्यसको चाहिँ।
तुरुन्तै रिलिफ फिल हुने कि नर्मल्ली अहिले गऱ्यो अहिले नै आनन्द फिल भयो।
त्यो औजारहरूले हिर्काइरहनु भएको थियो नारायण दाइले होइन? झट्ट हामीले हेर्दाखेरि चाहिँ त्यो हड्डीमा परेर कहीँ कतै त्यो क्र्याक हुने हो कि भाँचिने हो कि भन्ने त्यो हुन्छ नि।
हो, त्यो डर हुन्छ होइन, तर मलाई त आत्मविश्वास छ उहाँले त त्यो गर्नुहुन्न, त्यो हिसाबले मात्र हो। तर जब ठोक्दा आवाज आउँछ नि, जसले त्यो दृश्य हेरेर आउँछ त्यो मान्छेलाई चाहिँ डर लाग्छ। त्यो अलिकति दुखेको पेन भएको फिल हुने बित्तिकै म आइहाल्छु।
उहाँको चाहिँ अहिले ढाड सड्किरहेछन्।
हजुर हजुर
अब यो ढाडको चाहिँ यो ट्रिटमेन्ट गरिरहेछौँ उहाँलाई।
हजुर।
उहाँको ढाड सड्केको यो ठाउँमा गइरहेछन्। जुन त्यो नसाहरू दबेर बसिरहेको हुन्छ, यो हिर्कायो भने बाहिर फुलेर बाहिर निस्किन्छ, सजिलो हुन्छन्।
यो हतौडाले हिर्काउने पद्धति रहेछ होइन? राम्रो हेर्दाखेरि नारायण दाई, यो अकुप्रेसर थेरापी यो कस्तो पद्धति हो?
हजुर,
यो तपाईँले के के रोग निको पार्नुहुन्छ?
यो अहिलेसम्म मैले त प्यारालाइसिसहरू दुईजना जतिले त निको बनाएर पनि पठाइसकेको छु। उहाँहरूले त धेरै राम्रो म प्यारालाइसिसको निको बनाएको यो प्रमाणपत्र पनि मलाई दिइरहेछन्। हेर्नुहोस्, यहाँ देखिरहनु भएको छ, हेर्नुहोस् त, यहाँ यो रातो भइरहेछ, उहाँको दुख्ने पोइन्टहरू भनेको यो हो। हेर्नुहोस् त, हेर्नुहोस्, यो हो। अर्थमा जति हेर्दा पनि त्यति हुँदैन, रातो हुँदैन, त्यो एकछिन दबिरहेछ, यही हो उहाँको, यही हो। अनि यसलाई चाहिँ प्रेसर अफ the point भन्छ नि, यो पोइन्टमा हामीले प्रेस गर्ने हो मेन चाहिँ। अर्को एकुप्रेसर भन्छन्, अनि एउटा चाहिँ अकुपङ्चर भनेपछि सुई लगाउने हो। यो चाहिँ अकुप्रेसर भनेको प्रेसले मात्रै जुन ठाउँमा पोइन्टमा छ त्यसमा हिर्काउने यो।
अब तपाईँले हतौडाले हिर्काउनुहुन्छ।
हजुर, यो अनि त्यसको पोइन्टहरू उतै गइरहेको हुन्छ, यताउता हेर्नुहोस्। अनि हेर्नुहोस् है, यो सबै उहाँको हो।
यो हिर्काउँदाखेरि पोइन्टमा मात्रै लाग्छन्। यो यहाँ जस्तो यो पोइन्ट हुन्छ, हेर्नुहोस् यो चुच्चो छ, यो पनि पोइन्टै छ। यो पोइन्ट जुनै पनि त्यो पोइन्ट पोइन्टमा मात्रै हिर्काउने हो। यो हेर्नुहोस् त, अब यसलाई चाहिँ अब यसले हिर्काउने बेलामा यहाँ छुटेछ मैले।
जस्तो छ नि नारायण दाई, यो तपाईँको फरक फरक खालको हतौडाहरू छ, तपाईँले जस्तो पोइन्ट पोइन्टमा हिर्काइरहनु भएको छ होइन, आखिर त्यो पोइन्टमा प्रेस दिने काम त हो नि होइन दाइ?
हजुर,
यो के हो यो फरक फरक?
सबै पोइन्ट प्रेसर दिने हो यो, किनभने यसलाई त चुच्चो, यसले चुच्चोलो भएको मेन चाहिँ पोइन्टमा भयो। अनि यसले चाहिँ के गर्नुपर्छ भने यसलाई पोइन्टबाट चाहिँ अलिक वरिपरिलाई पनि भेट्ने हिसाबबाट यस्तो छ यो। हेर्नुहोस् त, यसले चुच्चोले मात्रै भेट्ने भयो, त्यो चुच्चोले भेट्ने बित्तिकै दुख्छ भनेर त्यसलाई वरिपरिलाई चाहिँ फेरि बाहिर फुलाउनुको लागि यसले हिर्काउने हो यो।
ए
अनि यो चाहिँ हिर्काउँछ जुन ठाउँमा दुखिरहेछ यसले वरिपरि दुखाउँछ हल्का फुल्का, अनि त्यसबाट दुखेको पनि थाहा नै हुँदैन, जति अघि दुखेको त्यति मात्रै हो। यो हिर्काउनु बित्तिकै दुख्ने नै हराउँछन्। हेर्नुहोस् त, यहाँ रातो रातो आइरहेछन्। यसलाई फेरि सम्याउने, जुन हिर्काउँदाखेरि सुनिन्छ, त्यो सुनिँदाखेरि अब एकै ठाउँ सुनेपछि त दुखिरहन्छ नि त, अनि यसले चाहिँ समाइदियो भने चाहिँ त्यो फैलिएर जान्छ, दुख्ने कम हुन्छ।
यसले सम्झाउने होइन?
यो पनि सम्याउने यो पोइन्टहरू हो, यो प्रेस गर्ने। यसले हेर्नुहोस् यो सबै जहाँ जहाँ त्यो वरिपरिको सबैले भेटिन्छ यसले। यसो गर्दाखेरि खुट्टादेखि टाउकोसम्म पनि भेटिन्छ।
यस्तो गर्दा दुख्दैन?
दुख्नु त हल्का त अलिकति दुखिहाल्छन्, त्यो दुखेको अनुसारले त निको त हुन्छन्।
हजुर। यो जसो गरे पनि यसले चाहिँ रक्त सञ्चार प्रक्रियालाई सक्रिय राख्ने होइन दाइ, कस्तो हो, के हो यो?
मेन चाहिँ त्यही हो, ब्लड सर्कुलेट गर्ने हो, रक्त सञ्चार उ गर्नेलाई हो।
हजुर।
किनभनेदेखि जति अब बढी जस्तो कम्प्युटर चलाउनेहरूले चाहिँ यो प्रब्लम हुन्छ, कम्प्युटरको लागि चाहिँ चलाउनेहरूले, अनि यहाँ यसबाट त सबै जान्छ। अनि हामीले यो ठाउँमा अलिकति अघि हिर्काएको थियो नि त्यो प्रेसरमा, त्यो कम्प्युटरको लागि धेरै राम्रो हुन्छ।
कति जति मान्छेलाई यस्तो उपचार दिइरहनु भयो दाइ अहिलेसम्म?
अहिलेसम्म त मैले त थुप्रैले दिइरहेको छु, तर सक्सेस पनि भइरहेछ, राम्रो पनि भइरहेछन्।
जस्तो प्यारालाइसिसको कुरा गर्नुभएको थियो अघि, मलाई अफ the record भन्नुभएको थियो तपाईँले, प्यारालाइसिस भएको बिरामीलाई गर्ने पद्धति पनि यही नै हो दाइ, सबै यही हो?
प्यारालाइसिसलाई अलिकति छुट्टै उसमा छ, किनभने प्यारालाइसिसको उहाँको कुन हात लेफ्ट ह्यान्ड राइट ह्यान्ड कुन कस्तो भएर यो यतातिर हुन्छन्, यो पोइन्टहरू हुन्छन्, यिनीहरू सबै प्रेस गरेर निकाल्नुपर्छ। यो खुट्टाहरूमा पनि हुन्छन्, नसाहरूमा हुन्छन्, त्यसको चाहिँ अलिक फरकै छ। तर यसमा पनि जान्छन्, यो पनि पढ्न आउँछ।
सरदर यो कति समयमा गरिन्छ यो प्रक्रिया चाहिँ पुरा कति?
यो प्रक्रिया हेर्नको लागि चाहिँ पहिला सुरु एकचोटि गरेर हेर्नुपर्छ, अनि त्यो भोलि एक दिन ग्याप गर्नुपर्छ। एक दिन ग्याप गरिसकेपछि त्यसको रिजल्ट कसो हेर्नुपर्ने छ। अनि त्यो रिजल्ट आइसकेपछि उहाँले कस्तो छ, 100मा 1% ठिक छ कि छैन त्यही एकै दिनमा थाहा हुन्छ। 100मा 99 छ भने त्यो निको हुन्छ भन्ने थाहा पाउनु पऱ्यो।
अब यो पद्धतिबाट कस्ता कस्ता रोगहरू निको पार्न सकिन्छ भन्ने लाग्छ त?
अब यो पद्धतिबाट मेन चाहिँ एउटा ढाड सड्केको, अनि जुन त्यो बाइक चलाउँदाखेरि ढाडहरू एक सर्केको भएको, अनि अर्को चाहिँ त्यो बाइक चलाउँदाखेरि ढाडहरू धेरै निहुरेर बसिन्छ, अनि त्यो ढाडको प्रब्लमहरूको लागि भयो। अनि सुतेको बेलामा चाहिँ उठ्दाखेरि त्यो सिरानीको प्रब्लमले गर्दाखेरि दुख्ने, यो मुन्टोहरू दुख्ने भयो।
मुन्टो दुख्ने होइन,
अनि यो टाउकोहरू दुख्यो भने, यो रुगाहरू लाग्यो भने पनि हुन्छ। यो धेरै जसोलाई हुन्छ। यो चाहिँ
जस्तो नसासँग सम्बन्धित समस्याहरू लिएर आउनुभयो तपाईँ कहाँ भने तपाईँले निको पार्न सक्नुहुन्छ?
सक्छु। त्यो नसा मात्रै होइन, तपाईँको अहिले नै कोही मान्छे मोटरसाइकलबाट लड्यो भने त खुट्टा एकदम सुन्निएर मड्क्यो भने पनि त्यो मड्केको पनि म तुरुन्तै नै 10-15 मिनटमा रिजल्ट दिन सक्छु त्यसको चाहिँ।
जस्तो नारायण दाई, नसासँग सम्बन्धित भन्नाले धेरै खालका समस्याहरू हुन्छ, धेरै लामो समयदेखि औषधि गर्दा उपचार गर्दा गर्दा थाकेका बिरामीहरू पनि हाम्रो टोल समाजमा देख्न पाइन्छ होइन?
हजुर।
त्यस्ता बिरामीहरू तपाईँ कहाँ आउनु भएको छ अथवा आउनुभयो भने
अब त्यसमा चाहिँ एउटा नसा च्यापेको हुन्छ नि त्यो पुरानो भन्दाखेरि, त्यो नसा च्यापेकोलाई चाहिँ थेरापी नै गर्नुपर्ने हुन्छ। बिना थेरापीबाट यो हिर्काएर पनि मात्रै हुँदैन, बिना थेरापीबाट त कामै हुँदैन त्यो। सबैभन्दा औषधि नै थेरापी नै हुन्छ। अब त्यो थेरापी चाहिँ हामीहरूले भन्दा बढी चाहिँ डक्टरहरूले चाहिँ दिनुहुन्छ। अब तर हामीहरू पनि सिकाएर पढाउँछौँ त्यो थेरापी नसा च्यापेको छ भने के कसरी जाने हो, कसरी आफूले घरमा बसेर पनि गर्न सकिन्छन्।
जस
अनि हस्पिटलहरू पनि ठाउँ ठाउँमा खोलिरहेछन् थेरापी गर्नेले। उता जानुभयो भने अति राम्रो हुन्छ, अति नै कल्याण हुन्छ नि तपाईँको।
तपाईँले यस्तो गर्न थालेको चाहिँ, यस्तो सेवा प्रदान गर्न थालेको चाहिँ कति भयो दाइ?
यो त खास चाहिँ पहिला बुवाले चाहिँ गर्नुभएको थियो। बुवाले चाहिँ मड्केको सड्केको मात्रै गर्नुहुन्थ्यो। मड्किँदाखेरि यताउता भयो भने बुवाले त्यो लेप भन्ने लगाएको हुन्छ, अनि त्यो लगाउँदाखेरि धेरै राम्रो नै भइरहेछ। रिजल्ट चाहिँ डक्टरको हिसाबले नै हामीहरूलाई लिन्छ, किन भन्दाखेरि पहिलादेखि यो काम गर्दै आएको हुनाले। अनि सिकेको भनेको नि बुवाको पछि पछि लागेर चाहिँ मैले यो सिक्यो।
सिक्नुभयो चाहिँ तपाईँले कहाँबाट दाइ?
अनि पछि चाहिँ नै नयाँ नयाँ टेक्निकहरू अप्नाएर चाहिँ मैले आफैले यो बनाएर अर्डर गरेर,
यो औजारहरू तपाईँ आफैले अर्डर
म आफैले अर्डर गरेर चाहिँ यसबाट यो हुन्छ भनेर थाहा पाएर, अनि कोही कोहीले चाहिँ साथीहरूले पनि यिनीहरू यो बाहिरबाट ल्याइदिएको, ल नारायण दाइ तपाईँले चाहिँ एकदम राम्रो छ है भनेर गिफ्ट ल्याइदिएको उहाँहरूले।
यो औजारहरू तपाईँले कहाँ बनाउनु भयो त खास आफैले?
यहीँ अब साथीहरूले पनि छ फर्निचरको काम गर्नेहरू, उनीहरूले नै अर्डर गरेर। अनि यो चाहिँ खास भन्नुपर्दाखेरि मैले एउटा बिरामी प्यारालाइसिस भइरहेको थियो, अनि मैले चाहिँ सामान त्यति थिएन, अनि उनीहरूले चाहिँ भनेर मलाई चाहिँ यसो यसो औजार चाहिन्छ के गर्ने भन्ने बित्तिकै उनीहरूले चाहिँ ल मेरो फर्निचरको मान्छेहरू छ भनेर तुरुन्तै अर्डर गरेर, अनि उहाँले मसाज गर्दाखेरि यो तपाईँको प्यारालाइसिस बिरामीले मसाज गर्दाखेरि चाहिँ यसैले गरेर निको बनाइदिएँ। ओके।
निदाउनु भयो क्या? दुखिरहेछ?
होइन,
बिस्तारै भयो उहाँको? ओहो, यो पनि बिस्तारै हो।
त्यो चाहिँ अब हेरेर हुन्छ, बिस्तारै हिर्काउनु पर्ने पनि हुन्छ, बेस गरी हिर्काउनु पर्ने पनि हुन्छ नि।
जस्तो दाइ खास
तर यो पद्धति चाहिँ मैले यो हिर्काएको देखेर मेरो साथीहरूले पनि मलाई एकचोटि यो उसमा पनि पठाइदिएको थियो, ल नारायण दाइ तपाईँले गरेको काम चाहिँ देखेर मैले एउटा मेसेन्जरमा पठाइदिएको छु, चाइनिजहरूले चाहिँ हिर्काएको चाहिँ मैले मेसेन्जरमा पठाइदिएको थियो। अनि पछि मान्छेहरूले चाहिँ त्यो हिर्काएको देखिने बित्तिकै ओहो नारायण दाइले त यो पनि काम गर्दो रहेछन् भनेर आइरहेछन्, खुसी भइरहेछन्, राम्रो भइरहेछन्।
विदेशीहरू पनि आउँछन् तपाईँको?
विदेशीहरू चाहिँ एकदम राम्रो आइरहेछन् यहाँ। मका चाहिँ तपाईँको धेरै जस्तो कन्ट्र्याक्ट हुन्छन्, फोनको आधारबाट आउँछन्।
जस्तो तपाईँ त खास गरी अब यो सौन्दर्यसँग पनि जोडिएर काम गर्नुभएको छ, तपाईँले दृश्यमा पनि हामीले देखिरहेछौँ तपाईँको होइन, के सुधार गृह पनि छ होइन। अब केसँग सम्बन्धित काम गर्ने मान्छे होइन,
हजुर,
खास गरी तपाईँलाई चाहिँ आम्दानीका हिसाबले चाहिँ यो पेसाबाट बढी लाभ मिल्छ, फाइदा मुनाफा हुन्छ कि केसबाट?
मलाई मुनाफा भनेकै सेवा नै धर्म हो, तपाईँको सबैभन्दा ठुलो त्यही छ। मुनाफातिर जाने हो भने मैले एउटा क्लिनिक जस्तो खोलेर पनि बस्न सक्थेँ होला, तर मुनाफा भन्दाखेरि सेवा गर्नु चाहिँ मलाई एकदम अति खुसी लाग्छ, त्यही हो सबैभन्दा ठुलो।
कति वर्ष भयो तपाईँले यो गर्न थालेको दाइ?
यो गरेको त मैले झन्डै झन्डै भयो, यही काम गर्ने हो भने 15-20 वर्ष भइसक्यो यही मात्रै काम गरेको। अनि त्यो लेपसेप लगाउने मर्केको भनेको चाहिँ त भयो 30-40 वर्ष भइसक्यो। त्यो चाहिँ औषध लगाउने खुट्टा मर्केकोहरूलाई चाहिँ औषध गरेको चाहिँ 30-40 वर्ष भइसक्यो।
ए
यो चाहिँ अहिले भर्खर 15-20 वर्ष जति भयो।
रिल्याक्स भयो।
रिल्याक्स भयो है।
अनि तपाईँलाई यो दुखेको कस्तो भइरहेछ यहाँ?
त्यो बेसरी हतौडाले
दुखेको त सन्चो भएको छ, तर यो कस्तो भने तुरुन्तै रिलिफ फिल हुने कि नर्मल्ली अहिले गऱ्यो अहिले नै आनन्द फिल भयो
त्यो औजारहरूले हिर्काइरहनु भएको थियो नारायण दाइले होइन, त्यतिखेर दुख्दैन?
होइन। यस्तो देख्दा डर लाग्छ, जसले देख्यो नि त्यो आवाज सुन्छ ठोक्दाखेरि त्यो डर लाग्छ, तर जसलाई ठोकिएको हुन्छ नि उसलाई आनन्द आइरहन्छ।
त्यो हड्डीको पोइन्ट पोइन्ट थाहा पाएर उहाँले हिर्काइरहँदाखेरि त्यो हड्डीमा दुखेन?
होइन, यस्तो नजानेको मान्छेले ठोक्दै थियो भने चाहिँ डर लाग्थ्यो होला होइन, जसले उपचार गरिरहेछ त्यो कारणले गर्दा मलाई थाहा छ भनेर डर लागेन।
झट्ट हामीले हेर्दाखेरि चाहिँ त्यो हड्डीमा परेर कहीँ कतै त्यो क्र्याक हुने हो कि भाँचिने हो कि भन्ने त्यो हुन्छ नि।
हो, त्यो डर हुन्छ होइन, तर मलाई त आत्मविश्वास छ उहाँले त त्यो गर्नुहुन्न, त्यो हिसाबले मात्र हो। तर जब ठोक्दा आवाज आउँछ नि, जसले त्यो दृश्य हेरेर आउँछ त्यो मान्छेलाई चाहिँ डर लाग्छ
भनेपछि तपाईँले यस्तो गर्न थालेको चाहिँ कति भयो उहाँसँग?
होइन। म त रेगुलर आउँछु, लगभग 6 महिना भयो म उहाँकोमा आउनु थालेको यो यसको लागि चाहिँ। अनि कपाल काट्नलाई त त्योभन्दा धेरै अगाडिबाट, तर यसको लागि चाहिँ आउनु थाले 6 महिना जति भयो
यो गर्न थालेपछि तपाईँलाई चाहिँ के फाइदा मिल्यो?
होइन। निकै रिलिफ छ। ढाडहरू दुख्ने, जस्तो बाइकमा हिँड्दाखेरि ढाडहरू दुख्ने समस्या होइन, त्यो समस्याहरूबाट चाहिँ रिलिफ। जस्तो अलिकति दुखेको पेन भएको फिल हुने बित्तिकै म आइहाल्छु अनि राम्रै हुन्छ।
जस तपाईँलाई ढाड दुख्ने समस्या, कम्प्युटरमा काम गर्दाखेरि हुने विभिन्न खालका असजिलोहरू चाहिँ अहिले छैन?
छैन, र मैले त अरूलाई पनि रिफर गरिदिइरहेको छु, जुन आफूलाई लाभ भयो त्यो हिसाबले अरूलाई पनि रिफर गरिदिइरहेको छु।
जस त्यो औजारहरू देखेर डराउने चाहिँ छैन अहिले।
हेर्नेलाई डर लाग्ला, तर हेर्नेलाई पनि नडराउनुहोस् भन्छु होइन। तर धेरै नै रिलिफ फिल हुन्छ। जस्तो कामको दौरानमा दौडिरहँदाखेरि, विशेष त अझ यो मोटरसाइकलमा दौडिँदा होइन, काठमाडौँको बाटो त्यही हो, त्यो हिसाबले गर्दाखेरि यो थेरापी लिनुभयो भने निकै रिलिफ हुन्छ।
जस्तो अब यो मेडिकलको समय छ आज भनेको एलोपेथिक औषधिको जमाना होइन, यस्तो यो औजारहरूमा अहिलेको पुस्ताले कतिको विश्वास गर्ला भन्ने लाग्छ? तपाईँ पनि एउटा सञ्चारकर्मी होइन, एउटा मिडियाकर्मी, त्यसमा पनि एउटा युवा पुस्तालाई मैले यो प्रश्न गर्दा कतिको जाति हुन्छ?
होइन, यो पनि एउटा अकुप्रेसर थेरापी नै हो होइन। जस्तो एलोपेथिक औषधिले त काम गर्छ, पक्का पनि गर्छ, तुरुन्तका तुरुन्तै गर्छ होइन, तर यसले पनि एकपटक प्रयोग गरेर हेऱ्यो भने चाहिँ अहिले मैले भर्खरै गरेँ, भर्खरै उठेँ होइन, मलाई आनन्द फिल भइरहेछ क्या। यसले पनि तुरुन्तै असर गर्छ। भन्नुको अर्थ त यो पनि साइन्स हो, प्र्याक्टिकली पनि छ, देखिरहेछ। त्यो हिसाबले गर्दा एकपटक तपाईँले प्रयास गर्नुभयो भने हुन्छ र विश्वस्त हुन्छ, त्यो व्यक्ति विश्वस्त हुन्छ जसले एकपटक प्रयोग गर्छ।
भनेपछि नारायण नापितले गरेको काम चाहिँ राम्रो छ भन्ने कुरा नै तपाईँको निचोड हो होइन त?
मलाई चाहिँ ठिक लाग्यो, अरूलाई कस्तो लाग्छ भन्ने कुरा मेरो दृष्टिकोणबाट ठिक छ।
नारायण दाई अलि पर आउनु त, तपाईँ के भन्नुहुन्छ तपाईँका दर्शकहरूलाई यतिखेर हेरिरहनुभएका लाखौँ देश विदेशमा रहेकाहरूलाई?
यो दर्शकहरूलाई चाहिँ म नारायण नापितको तर्फबाट चाहिँ नमस्कार। एउटा के छ भनेदेखि मैले जुन जति काम गरिराखेको छु अहिले चाहिँ उहाँहरूकै विश्वासले नै म अगाडि बढिरहेको छु। तर उहाँले चाहिँ जति मान्छेहरूले गरिरहेको छ अहिलेसम्म सक्सेसै भइरहेछन्। अब होला गर्दैमा सबै सक्सेस हुन्छ भन्ने छैनन्, तर केही नभए पनि 50% 60% त धेरै जस्तो चाहिँ राम्रो नै भइरहेछन् अहिलेसम्म। एक अर्कालाई चाहिँ कन्ट्र्याक्ट गर्दै मान्छेहरू आइरहेछन्। तर सबैभन्दा ठुलो चाहिँ उहाँहरूले नै विश्वास गरेर आउनुहुन्छ। तर मैले विश्वास घात नगरिकन तर राम्रो नै मेरो भनिहालेँ नि मैले, सेवा नै मेरो एउटा धर्म हो, मैले सेवा गरिरहेको छु, पुऱ्याइरहेको पनि छु।
जस्तो कस्तो छ भने नारायण दाई, अहिलेको समय भनेको हतपति विश्वास गर्न सकिँदैन क्या। कति मान्छेहरूले चाहिँ विभिन्न खालका फ्रडहरू गरेर मान्छेलाई ढाँटेर छलेर होइन, यो बाहिरी आकर्षणमा लोभ्याएर मान्छेहरूको चाहिँ पैसा खिच्ने र एउटा खालको व्यवसाय गर्ने, छोटो समयको लामो मुनाफा लिने चाहिँ बिजनेसहरू गरिरहेको देख्न पाइन्छ विभिन्न ठाउँहरूमा। त्यो हुनाले तपाईँलाई झट्ट कसरी विश्वास गर्ने दाई?
अब यो विश्वास भनेको एक अर्काकोबाट, एक भनेको म भयो, अर्का भने तपाईँ भयो, होइन भन्छ, एक अर्काको विश्वास हुनु पर्यो सबैभन्दा ठुलो। हेर्नुहोस्
त्यसो भए भनिदिनु न दाइ, जस्तो म अब अहिले क्यामेरामा बोलिरहेको छु, म एकछिनपछि अफ the record तपाईँसँग यो सुविधा जस्तो अघि मेरो साथीले यहाँ लिइरहनु भएको थियो होइन, उहाँसँग उहाँले लिइरहेको जस्तो सुविधा मैले लिन चाहेँ भने मसँग कति पैसा लिनुहुन्छ दाइ?
हजुर, अब तपाईँहरूको मैले भनिहालेँ नि, तपाईँको मेरो रेट भनेको नि छैन कि तपाईँको। अब कोही मान्छे अब छैन, कोही मान्छे आएछ भने ल पैसा चाहिँ उहाँसँग छैन, हेल्प गरिदिनु पऱ्यो भने म गरिदिन्छु। म उहाँले गरिरहेको पनि छ, निको बनाएर पनि पठाइरहेको छु, पैसा पनि बिना पैसा पनि गरेर पठाइरहेको छु। किन भन्दाखेरि अर्को ल्याउने मान्छेले उसले राम्रो हुने बित्तिकै अर्को मान्छे आएन, त्यतिबाट मैले फाइदा भइसकेका छन्। किन भन्नुहोस् न, मैले बढी लिनु पनि लिएको छ। अब तपाईँ आउनुभयो भने मलाई 200-400 दिनुहोस्, 400-500 रुपियाँ दिनुहोस्, एकचोटि गरेकोमा मलाई केही पनि फरक पर्दैन।
2 400, 4 2 6, 4 5 900
अब भन्दाखेरि होइन, अब एउटा नि अब हुन्छ नि कोही मान्छे त ल मसँग यति पैसा 200 रुपियाँ के फरक पर्दैन, 400 रुपियाँ छ भने कि, तर खास चाहिँ रेट भन्दाखेरि मेरो चाहिँ 400देखि 500 रुपियाँ छन्। यसमा चाहिँ के नभए पनि तपाईँको आधी घन्टा 45 मिनट लाग्छ, कुनै कुनै त 1 घन्टा पनि लाग्छन्।
लाग्छ।
1 घन्टा लाग्यो भने बढी मैले चार्ज लिनु त मिलेन। उहाँले त मैले पहिले पनि भनिसकेँ तपाईँको त यति चार्ज लाग्छ है भनिसकेका हुन्छन्, होइन भन्नुहोस् त। अब मान्छेहरूले त 1 घन्टाको यति लिन्छु उति लिन्छु भन्ने हुन्छ, त्यो चाहिँ मैले गर्दिनँ। यदि मैले यही पेसामा लाग्ने हो भने मैले कपाल काट्ने छोडेर यही पैसामा पैसा कमाउन सक्छ, मैले एउटा कुनै पनि उ गर्न सक्छ, तर त्यो मैले गरेनन्। किन भन्दाखेरि यो भन्ने कुरा त मेरो माथि विश्वास गर्नु पनि भएन। मेडिकलहरू पनि टाइम टाइममा जानुपर्छ, चेकअप गरिराख्नुपर्छ के कस्तो हुन्छ। अब म कोही बिरामी छ भने औषधि खाइरहेछ भने त्यो औषधि पनि खान दिन लगाइरहेको हुन्छ मैले।
भनेपछि औषधि खाँदा खाँदै पनि यो गर्न सकियो नि त होइन?
सकिन्छ, किनभने उहाँले विश्वास दिनु पऱ्यो नि त, औषधि नखानु भन्ने मिल्दैन, किन औषधिको पनि पावरहरू चाहिन्छन्। हेर्नुहोस् है, त्यो भएको कारणले आज तपाईँ हामी उनी औषधिले नै बचिरहेछन्, कुनले तत्कालै नै निको बनाउनु पर्ने हुन्छन्। अनि त्यो भएको कारणले चाहिँ रेट भनेको हामीले त्यति रेटिङ गरेको छ। कसैले चाहिँ यति उति भन्ने पनि छैनन्, तर चाहिँ रेट भनेको 400देखि 500 रुपियाँ छन्।
जस्तो अब हामी त यहाँ आएर तपाईँको आफ्नै तपाईँको कार्यकक्षमा आएर हामीले चाहिँ यो कैद गऱ्यौँ होइन। अब खास गरी यो हेर्ने दर्शकहरू काठमाडौँ आसपासमा रहेका मान्छेहरूले चाहिँ मलाई यो गर्न मन लाग्यो, कस्तो हुँदो रहेछ यो औजार हतौडाले हिर्काएर होइन गर्ने पद्धति, यो प्रक्रिया चाहिँ मलाई पनि मन पर्यो, एकचोटि गरेर हेरौँ त भन्ने लाग्यो भने तपाईँको पसलसम्म, तपाईँको यो कार्यकक्षसम्म आउनका लागि लोकेसन कसरी दिनुहुन्छ?
अब लोकेसन भन्दाखेरि बौद्ध स्टुपाबाट यता पिपल बोर्ड भन्ने छ,
सबभन्दा पहिला चाबेल आउनु पर्यो काठमाडौँको होइन, चाबेलबाट बौद्ध हुँदै आउनु पर्यो स्तूपा।
बौद्ध स्टुपा बौद्ध स्टुपा हुँदै आउनु पऱ्यो। बौद्ध स्टुपाबाट लगभग यो 400 मिटर जति अगाडि आउनुपर्छ। अनि त्यहाँबाट चाहिँ स्टुपा हस्पिटल आउँछ, स्टुपा हस्पिटलको वरिपरि नै पर्छ, यो पिपल बोर्डको वरिपरि पर्छ भनौँ।
भनेपछि पिपल बोर्डको वरिपरि के छ नारायण नापित, के छ पसलको नाम के छ?
यहाँ पसलको नाम चाहिँ मेरो राष्ट्रिय केस कर्तनालय छ, केस कर्तनालय।
राष्ट्रिय केश कर्तनालय। यहाँ आएपछि तपाईँलाई भेट्न सकिन्छ एनी टाइम।
अनि त्यसमा चाहिँ मलाई कन्ट्र्याक्ट गर्नु पनि भयो एनी टाइम। तपाईँको आउनुभन्दा अगाडि एकचोटि कल चाहिँ गर्नुपर्छ मलाई, आउनुभन्दा अगाडि चाहिँ एकचोटि कल चाहिँ गर्नुपर्छ।
कतिको बिजी हुनुहुन्छ दाइ? विदेशीहरू पनि आउँछन् रे तपाईँकोमा।
कहिले कहिले म बिजी भएको पर्छन्, कहिले कहिले बोलाएको हुन्छ होम सर्भिसमा, ल फलाना बिरामी भएर आउनु है भन्ने हुन्छन्। बिरामीलाई मात्रै होइन, हेयर कटिङको लागि कपाल काट्नेलाई पनि बोलाएको हुन्छ, त्यहाँ पनि होम सर्भिस गरेको हुन्छ।
तपाईँको कन्ट्याक्ट नम्बर दिनु न त।
मेरो कन्ट्याक्ट नम्बर 9851001522
9851001522मा कल गरेर तपाईँले नारायण नापितलाई भेट्न सक्नुहुन्छ, जुन जोरपाटीमा उहाँको बौद्ध पिपल बोर्डको छेउमा चाहिँ तपाईँले यहाँ भेट्न सक्नुहुन्छ।
22। बौद्ध पिपल बोर्ड।
वास्तवमा अब विभिन्न खालका उपचार पद्धतिहरू नेपालमा भित्रिरहेको यो अवस्थामा परम्परागत हिसाबले चाहिँ तपाईँ हाम्रो स्वास्थ्यका लागि, तपाईँ हाम्रो शरीरमा जस्तो आजको समय भनेको एकदमै हतारको युग, मेसिन जस्तो समय, हामी यति रफ्तारमा सवारी साधनमा हुइकिरहेका हुन्छौँ, कम्प्युटरमा घन्टौँ काम गरिरहेका हुन्छौँ होइन। त्यो समयमा हाम्रो स्वास्थ्यमा खास गरी नसासँग सम्बन्धित हामी एकहोरो बसिरहँदा काम गरिरहँदा विभिन्न खालको ढाड दुख्ने समस्यादेखि लिएर यो मुन्टो दुख्ने समस्याहरू यदि छ त तपाईँलाई पनि भने तपाईँलाई रिलिफ सामान्य 400-500 रुपियाँमा तपाईँको स्वास्थ्यलाई लाभ मिल्छ भने किन नगर्ने त, होइन दाइ? मैले सही भने तपाईँको प्रमोसन सही गरेँ नि।
एकदम सही, एकदम एकदम सही बोल्दै हुनुहुन्छ।
Thank you, एकदम धन्यवाद, thank you very much.
मलाई धन्यवाद दिनुहुन्छ।
हजुर,
त्यो अब तपाईँ त कपाल पनि काट्नुहुन्छ केश सुधार गृहमा, हुन त केशको विषयमा चाहिँ म अर्को कुरा गर्छु होइन। लामो समय कपाल काट्नुभएको तपाईँ अब तपाईँको यो फ्रेमहरूमा देख्न सकिन्छ होइन, कोठामा सजाएर राखेको विभिन्न खालका कपालहरू छन्। तपाईँ आफ्नो कपाल चाहिँ सबै सकिएछ नि दाइ, किन
अब यस्तो भयो कि जुन ब्युटिसियन भन्छन् उसको अनुहार कालो नै डन्डीफोर आएको हुन्छ, जुन हेयर स्टाइल भन्छ उसको कपालै छैन। हेर्नुहोस् है, मेरो चाहिँ यो
होइन यस्तो होला कि नान दाइ, सुन्नु न मेरो कुरा सुन्नु न दाइ, यस्तो होला कि अब अहिले त कपालको रेट पनि एकदम महँगो छ, 1.5 लाख गर्ने जमाना छ, अहिलेको युवा पुस्ताले 1.5 लाख गर्छ होइन, कतै कपाल नभए बेला आफ्नै कपाल बेच्या त होइन नि दाइ।
अब भन्नु पर्दाखेरि त हुन त पहिला त मेरो यतिसम्म लामो कपाल पनि थियो एक जमानामा चाहिँ, त्यति बेला चाहिँ अब कपालै छैन के बेच्नु हो।
ल दाइ तपाईँसँग रमाइलो भयो, खुसी लाग्यो, thank you.
हजुर हजुर, welcome.